Hello guys, welcome to new day new भ्लगमा। आज चाहिँ म आफ्नै करेसाबारीबाट हजुरहरूको सामु उपस्थित भएको छु। आफ्नै करेसाबारीमा फलेको आलु गोर्न भनेर म आएको छु। हेर्न सक्नुहुन्छ आलु कसरी गोर्छन्, म देखाउने छु है त। यो चाहिँ हाम्रो आलुबारी, तलतिर छ गहुँबारी। म चाहिँ अहिले यहाँ आलुमा भएको झारलाई, आफ्नै आलुमा भएको झारलाई गोरेर क्लियर गर्दैछु है त। यसलाई गोरेर झार फालेपछि यहाँ के हुन्छ भन्नुहुन्छ भने यहाँ चाहिँ हुन्छ पानी चाराई, त्यसपछि फल्छ आलु ठुलो ठुलो है त। पानीलाई चाहिँ म पानी ल्याउने भने मैले यति धेरै गोरिसकेँ, यति धेरै झारहरू फालिसकेँ। अनि पानी चाहिँ खुलामा आइसकेको छ, हेर्न सक्नुहुन्छ है। यहाँ यति ठुलो त्यो छ है, खाडल छ। अनि उता परबाट हो पानी लिएर आएको। अनि त्यसपछि यो पानी यसमा भरिन्छ, एक्स्ट्रा भएपछि बल्ल यता चाहिँ आउँछ है त पानी। यहाँको माहौल हेरौँ, सबैलाई मागी लगाइरहेछ। म एकदम धेरै मेहनती छु नि त, सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर म चाहिँ आफ्नै करेसाबारी मतलब आलुबारीमा आएर आज आलु गोर्दैछु है त गाइज। म चाहिँ पानी ल्याउन भनेर यहाँ आएको है। यहाँदेखि चाहिँ हाम्रो पानी जान्छ, उता उता माथिबाट लिएर आयो। यहाँदेखि सर अब यो खुल्लाबाट पानी जान्छ। यहाँदेखि चाहिँ ओभरफ्लो भयो क्या, पानी ठुलो भयो, त्यही भएर यताबाट गइरह गाउँहरू, किनकि पानी अलिक ठुलै छ। यस्तो काम गर्नुपर्छ हामी गाउँघरमा है। गाउँघरको पानी राख सर लगाएर पानी यत्रो छ यार, तर खेतमा गर्दाखेरि सानो छ है न यार, पानी सानो छ। पानी सबै सर लगाएर सक्नुहुन्छ। गाउँघरमा बसाउने कुरा थाहा होला, नत्र बजारतिर बसेर त क्या हो क्या हो नि। यहाँ चाहिँ पुरा स्विमिङ पुल भइसकेको छ। यहाँ चाहिँ पुरै गहिरो गहिरो छ यहाँ, त्यो भएर स्विमिङ पुल भइसकेको छ। अनि मैले चाहिँ यहाँ पानी यसरी यहाँ जम्मा गरेर यति ठुलो भयो, यहाँदेखि चाहिँ पानी सर्र लगाएर टक्कै यहाँ आलुमा चाहिँ यसरी आएको छ है। हेर्न सक्नुहुन्छ, आलुमा चाहिँ मैले पानी यहाँदेखि हालेको छु सुइँ यसरी। यति बाँकी छ। अब यहाँ मुसाको बाउन्ड्री चाहिँ यार जति गराए पनि भइहाल्छ। अब यहाँ आउँछ पानी, यहाँदेखि यता त्यो आउँछ कि ए यता पनि। यहाँ पानी यताबाट सर्र लाएर मैले यसोमा हालेँ। अब एउटा दुइटा त्यसमा पनि अलिअलि पानी ताइरह, यिन चाहिँ पुरा चुक्ता खाने एउटा पनि छैन यसमा पानी, दुइटामा। यताबाट चाहिँ पानी भइरहेछ, सर हेर्न सक्नुहुन्छ। टक्क लगाएर यता चाहिँ पानी चाहिसक्यो। अनि त्यो फुटेर खेत उता गइरह, त्यहाँ तल लसुन छ नि, त्यो लसुनमा हाम्रो त त्यहाँ पानीको अब केही पनि छैन होइन। त्यसपछि चाहिँ हाम्रो पानी अहिले यहाँ आएको छ। खुलामा पनि ठुलो छ, यहाँकै कति सानो भइरह। ल गाइज, केही आइडिया छ भने आलु अझ राम्रो फुलाउने तरिकाहरू भनिदिनु है, कमेन्ट गरिदिनु। अब अहिले त के खासै खेतीपाती त गरेन यार, अब यही भएकोले यसो खाली टाइममा पानी चार्दियो भनेर हो। अब यसलाई गोर्ने कोडमेल गर्ने चाहिँ यो पानी उ भयो भने अलि साह्रो भएर चाहिँ पानी चार्ने अस्ति नै भइगयो रहेछ, ढिला भयो नि त पानी चार्न, त्यही भएर यस्तो भएको छ। अनि गाउँहरू चाहिँ यस्तो छन् है, सर हेर्न सक्नुहुन्छ पलाएर पुरै हाम्रो यहाँ हरियाली नै हरियाली छ। म फेरि एक्लै छु है अहिले खेतमा, पुरा गाउँहरू ठुल्ठुलो भइसक्यो। ल मैले त उता चाहिँ पुरा पानी चारिसकेँ आलुमा, आलुमा पानी चारिसकेपछि सर यहाँदेखि कुलो बनाएर टक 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 यसरी कुलो बनाएर है पानी चाहिँ अब मैले लसुनको लागि यता आएको छु, तर अँध्यारो भइसक्यो यार, हुनैसक्यो। अब हेरौँ कति बेला सकिने हो। थाक्यो यार एक किलो बनाउँदाखेरि। जे होस् आज खाना राम्रोसँग पस्नु भयो, काम चाहिँ बवालै गरिरहेछ भनौँ न। त्यत्रो यार झार फालेर फेरि त्यसमा पानी पुऱ्याएर फेरि यसमा फाइनल चाहिँ अब पानी पुगिसकेको अवस्था। मैले चाहिँ यो पानीलाई यतातिर जान दिएँ भने के हुन्छ भन्दाखेरि फेरि खेतमा गएर पानी गहुँलाई असर गर्छ, त्यही भएर यो पानीलाई यहीँदेखि यतातिर पठाइदिएँ मैले। सिधै यो गएर बगेर निस्किन्छ, अँध्यारो भइसकेको छ है। म चाहिँ अब हिँड्छु गाइज, अब भोलि फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है।